पुराना भ्रष्ट नेताहरूलाई बढार्ने नै हो, देशबाट लखेट्ने नै हो। जबसम्म लखेटिन्नन् तबसम्म हामी निरन्तर अगाडि बढिरहन्छौँ।
गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। कलम हुनेहरू कलम लिएर उठ,
हातमा केही नहुनेहरू हतियार लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार। आजको कार्यक्रम चाहिँ यही अन्त्य भएको छ र अन्तिममा हामी यहाँ आह्वान गर्न चाहन्छौँ श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, श्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यू र श्री बालेनज्यू र रवि लामिछानेज्यूलाई पनि हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्न भोलि नै तपाईँको विज्ञप्ति मार्फत यो स्वतन्त्र युवाहरूको आन्दोलनलाई हाम्रो पनि साथ छ भन्दा भोलि नै सुन्न पाइयोस् हामीले।
चाहन्छौँ प्रचण्डजीलाई फेरि एकचोटि आवाजलाई बुलन्द गर्नु।
होइन, हामीले भनेको के हो भने यो स्वतन्त्र युवाहरूको आन्दोलन हो, नागरिकको आन्दोलन हो, कुनै पार्टीको आन्दोलन होइन। यो आन्दोलनमा चाहिँ रवि लामिछानेले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, प्रचण्डले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, बालेन शाहले पनि सहयोग गरेको विज्ञप्ति आओस्। इभन बालेन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ। राजेन्द्र लिङ्गदेन लगायत समग्र जो जो सरकारबाट बाहिर छन्, सरकारले विपक्षी छन्, सबै नेताहरूले यो युवाहरूको आन्दोलनमा हाम्रो साथ छ भनेर
आन्दोलनलाई सहयोगमै जुटाउनु पर्छ के सम्पूर्ण युवाहरूले। देशको जीवन बल्ल युवाको आवाज
बालेनको एउटा स्ट्याटस
भोलिबाट हाम्रो आन्दोलन ऐक्यबद्धता जाहेरको
देशकै हिसाबले जान्छ के।
हामीलाई चाहिएको छ। बालेन यदि स्वतन्त्र हुन्, एउटा स्ट्याटस काफी छ।
बालेन दाइले चाहिँ भोलि एउटा स्ट्याटस हाल्नुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु के।
स्ट्याटसमा नहुने साथी हो, यहाँ ऐक्यबद्धता ठुलो कुरा हो।
बालेन दाइले नि
ल ठिक छ,
स्ट्याटसबाट
सहयोगमै सही नै गरेर
हामी विश्वास
ऐक्यबद्धता हुन्छ।
हिँडेको होइन, बालेन दाइकै लेभलको हो।
गर्छौँ सबैको साथ हुन्छ भन्ने कुरा। ल सबै साथीलाई धन्यवाद।
हामी पनि देशकै युवाको हिसाबले पनि
हामी पुनः यो।
अब विद्युत बक्यौता रकम असुल्नुपर्छ।
सरकार लागिरहेछ त 22 अर्ब उठाउनुपर्छ भनेर सरकारले पनि नउठाउने भने चाहिँ कहाँ छ त अनि?
र सुन्नुहोस् न, सरकारमा आउने बित्तिकै ठुल्ठुला तपाईँको उद्योगहरूका ठुल्ठुला हरेक कुराको सरकारको हातमा रहेका कहिले प्रधान न्यायाधीश चेन्ज गर्छन्, कहिले प्रहरीका चिफ चेन्ज गर्छन्, कहिले आर्मीका चिफ चेन्ज गर्छन्। तपाईँको यो जति पनि यिनीहरूको मातहतमा छ, यिनीहरूले जुन चेन्ज गर्ने प्रक्रिया गरेका छन् यो एकदमै गलत छ।
बनाउँछु भनेर चाहिँ राष्ट्रको मुद्दा बोकेर हिँडेको चाहिँ युवाहरूलाई चाहिँ निर्घाट चाहिँ ढुसै पिट्ने, यो कहाँको कानुन हो, कहाँको गृहमन्त्रीको कानुन हो यो? यसरी चाहिँ निर्घाट कुटपिट गर्न पाइँदैन। बालेन शाहलाई पनि म के भन्न चाहन्छु भने चाहिँ आज बेलुकासम्ममा चाहिँ एउटा स्ट्याटस चाहिँ बालेन शाहको आओस्। हिजो जुन हाम्रो युवा वर्गको साथीहरूमा चाहिँ कुटपिट भएको थियो, बालेन शाहको स्ट्याटस चाहिँ यसमा आओस् भन्न चाहन्छु म। बालेन शाह शब्दकै प्रहार गर्नुहुन्छ,
बालेन शाहको स्ट्याटसले पुग्यो,
त्यसले एकदम देशमा अलिकति ऊर्जा पनि बढाउँछ नि त। बालेन शाह भनेको त एउटा शक्ति हो नि त, अदृश्य शक्तिमा गनिन्छ के बालेन शाहलाई अहिले, बुझ्नुभयो नि?
रगत उम्लिन्छ भने।
जुन शक्ति देखिँदैन, मिडियामा देख्नुहुन्छ तपाईँले बालेन शाहलाई, देख्नु भएको छैन, तर अदृश्य शक्ति हुनुहुन्छ बालेन शाह। त्यही जोस र जागर चाहिँ बोकेर हामी पनि राष्ट्र निर्माणमा हिँडेका छौँ। जुन हाम्रो साथीहरूलाई हिजो सोम शर्मालाई दाइलाई कुटपिट भयो, हाम्रो विमल पन्त दाइलाई कुटपिट भयो र बब्लु गुप्तालाई पनि कुटपिट भयो। हामी यहाँ सबै समाज सेवा राष्ट्र निर्माणकै युवाहरू अगाडि आइरहेछौँ। चाहे कोरोना होस् चाहे राष्ट्रमा अप्ठ्यारो पर्दाखेरि हामी चाहिँ अगाडि नै पुगिरहेका हुन्छौँ। बालेन शाहलाई चाहिँ म त्यही भन्न चाहन्छु, एउटा स्ट्याटस चाहिँ लेखिदिनु होला जुन हिजो हाम्रो युवा साथीवर्गहरूमा चाहिँ कुटपिट भएको थियो। बरु सक्नुहुन्छ भने तपाईँहरू भ्रष्टाचारको फाइल खोल्नुहोस् न, गृह मन्त्रालय के हेरेर बस्नुभएको छ, कानुनका मूर्तिहरू के हेरेर बसिरहनु भएको छ? अहिलेसम्म धेरै फाइलहरू छन् देशमा, त्यो फाइलहरू खोल्न जरुरी छ। यहाँ त रातारात सरकार बदलिन्छ, व्यवस्था बदलेको छैन, मान्छे अझै पनि विदेश जानुपर्ने बाध्य भइरहेका छन्, हरियो पासपोर्ट एयरपोर्टको लाइनमा बसिरहेका छन्। त्यो समस्यालाई चाहिँ कसले हेर्ने? अहिले हेर्न जानुभयो भने त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पासपोर्ट बोकेर लाइनमा बसिरहेका छन्, कोही बच्चा च्यापेर हिँडेको छन्, कोही जाने क्रममा छन्, देशमै ठगिन्छन्। त्यो ठग्ने मान्छेहरूलाई समात्नु नि कानुनले। आगामी आन्दोलन चाहिँ हाम्रो निर्माण हुँदैछ, हाम्रो आन्दोलनको समिति पनि बनेको छ र समितिलाई चाहिँ हामीले बिस्तारै गर्छौँ। हस्, धन्यवाद।
यतिले मात्रै हामी रोक्नेवाला छैनौँ, गोली खान तयार छौँ, यो सरकारलाई लखट्न तयार छौँ। भोलि पनि यही माइतीघर मण्डलाबाट फेरि हामी आन्दोलन सुरु गर्छौँ। हामी यति मात्रै होइन, सारा देशका।
देशभरिका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यहाँ आउन आह्वान गर्न चाहन्छौँ। हामी मुर्दाबाद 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 मुर्दाबाद।
विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर। विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर। विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर।
भ्रष्टाचारीलाई कारबाही गर।
भ्रष्टाचारी प्रधानमन्त्रीले कुलमानमाथि अधिकार गर्नु पाउँदैन। खबरदार, कुलमान शर्माले छुनु पाउँदैन। खबरदार, एउटा देशको सुपुत्र कुलमानमाथि अधिकार गर्न पाउँदैन। कुलमान शर्मा ओली मुर्दाबाद,
हाम्रो बाटो छेक्न पाइँदैन।
ओली मुर्दाबाद।
चाहिँदैन, चाहिँदैन।
बाइस अर्ब रकम असुल गर। बाइस अर्ब रकम असुल गर।
असुल गर, असुल गर,
बाइस अर्ब रकम असुल गर।
असुल गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ, जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, बाइस अर्ब रकम असुल गर।
जारी छ, जारी छ। असुल गर, असुल गर, असुल गर, असुल गर, असुल गर, असुल गर।
बाइस अर्ब रकम असुल गर। बाइस अर्ब रकम असुल गर। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद।
बाइस अर्ब रकम असुल गर। बाइस अर्ब रकम असुल गर।
युवा पलायन अन्त्य गर, पलायन अन्त्य गर। दुःख पाए साराले
कारबाही गर,
22 अर्ब फिर्ता गर,
फिर्ता गर,
22 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
22 अर्ब फिर्ता गर, 22 अर्ब फिर्ता गर, 22 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर,
22 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
22 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भ्रष्ट नेता भाग्दैछन्,
केपी तेरो पाराले,
दुःख पाए साराले,
केपी तेरो पाराले,
दुःख पाए साराले, पाराले, दुःख पाए साराले,
केपी तेरो केपी तेरो
युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू भाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू भाग्दैछ।
22 अर्ब बकौता रकम असुल गर, 22 अर्ब बकौता रकम असुल गर, 22 अर्ब बकौता रकम असुल गर। भ्रष्टाचारी छोप्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारलाई लुकाउने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
युवामाथि दमन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवामाथि दमन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गुन्डा प्रहरीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
गुन्डा प्रहरीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
22 अर्ब बकौता रकम असुल गर,
असुल गर, असुल गर।
भ्रष्टाचारी ढाडछोप गर्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
शान्तिपूर्ण आन्दोलनमा दमन तिलक बमलाई कारबाही गर। हिजोको हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने तिलक बमलाई कारबाही गर। हिजोको हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने प्रहरी निरीक्षक तिलक बमलाई कारबाही गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। गोली खान तयार छौँ, गोली खान तयार छौँ, गोली खान तयार छौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। 22 अर्ब बक्यौता कायम गर।
भ्रष्टाचारीलाई कारबाही गर। युवाहरू जुट्दैछन्, युवाहरू जुट्दैछन्।
गोली खान तयार छौँ, गोली खान तयार छौँ, मर्न मार्न तयार छौँ, मर्न मार्न तयार छौँ, छाती थाप्न तयार छौँ, तयार छौँ, तयार छौँ, तयार छौँ,
तयार छौँ, तयार छौँ। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। गिरिबन्धुको फाइल खोल, गिरिबन्धु टीका भ्रष्टाचार प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे। गिरिबन्धु टीका प्रधानमन्त्री राजीनामा दे। बन्द गर,
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
कार्यकर्तालाई उठाउनु पनि 22 अर्ब रकमलाई बिना गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। कार्यकर्तालाई उठाउनु पनि 22 अर्ब रकम बिना गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टको पुलिस चाहिँदैन, भ्रष्टहरूको पुलिस चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
22 अर्ब रकम फिर्ता दे, असुल गर, असुल गर।
फिर्ता दे, फिर्ता दे।
22 अर्ब रकम असुल गर।
काण्ड होसियार,
होसियार, होसियार। मिटर ब्याज माफिया होसियार, बैंक माफिया होसियार, भ्रष्टाचारी नेता मुर्दाबाद,
होसियार, होसियार। होसियार, होसियार। मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी नेता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारीको संरक्षण गर्ने पुलिस प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनतालाई न्याय दिनुपर्छ,
दिनुपर्छ, दिनुपर्छ।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जुन एकदमै एकदमै सुन्दर देश छ, संसारकै धनी देश छ, संसारकै खुसी देश बनाउन सकिन्छ। देश जुन अन्धकारबाट गुज्रिरहेको छ, थोरै आशा जगाउने, थोरै युवाहरूलाई देशमा रोजगार दिए, जुन भ्रष्टाचार, जुन गिरिबन्धु फाइल, जुन क्यान्टोनमेन्टदेखि लिएर सहकारी पीडितदेखि लिएर आज देश रोइरहेको अवस्था छ। आज ब्याङ्किङ सेक्टरका जुन व्यापारीहरू, हाम्रा उद्योगीहरूलाई दिनरात ऋणले पेलिरहेको छ। आज 1 करोड 27 लाख भन्दा धेरै व्यक्तिहरू यो देशमा केही गर्न नसकिँदैन, केही हुँदैन भनेर एउटा आत्मविश्वास, एउटा आत्महत्या गर्ने एउटा सोचमा पुग्नु भएको छ। आज यो देशका किसानहरू, बजार नपाएर आज विदेशबाट चाइनाबाट स्याउ आउँदा, इन्डियाबाट तरकारी आउँदा आज हाम्रो पालुङको साग खाने कोही छैन। आज हाम्रो जुन हाम्रो यो पाँच खालको आलु खाने कोही छैन। रोल्पाको आलु कुहिराखेको छ, ढोरपाटनको आलु कुहिराखेको छ, जुम्लामा स्याउ फल्दैछ, तर स्याउले बजार पाएको छैन। किसानले न्याय पाउनुपर्छ, किसानले बजार पाउनुपर्छ, किसानले अगाडि बढ्न पाउनुपर्छ। यो देशमा नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म यो देशमै बन्नुपर्छ। कि भ्रष्टाचारलाई छानबिन गर, कि भ्रष्टाचार नगर, कि भ्रष्टाचार छोड, कि देश छोड भनेर जुन केपी ओलीले जुन भनौँ न एउटा शेरबहादुर देउवा, आरजु राणा, जुन होइन नेपालका माओवादी लगायत सम्पूर्ण पार्टीहरूले जुन यो देशमाथि गद्दारी गर्यो, यो देशमाथि गद्दारी गर्नेहरूलाई लखेट्नको लागि हामी सम्पूर्ण नेपाली जनता एक हुनुपर्छ, हो कि होइन? हामी जनता जुट्न जरुरी छ। कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले धर्मको नाममा हामी जनतालाई 12 महिना लडाउने, 12 महिना फुटाउने र शासनमा बसेर जहिले जनतालाई दुःख दिने, कहिले राष्ट्रिय परिचय पत्र भनेर हाम्रो चाहिँ डाटा विदेशमा बेच्ने, कहिले 22 अरबको जुन एउटा बिजुलीको बक्यौता रकम एउटा कुलमान घिसिङले फिर्ता गर्नुपर्छ भन्दा उसलाई हटाउने लगायतका कामहरू गर्ने। आज आएर आज सहकारी पीडितहरू बाटोमा बसेर रुँदा नदेख्ने, आज हाम्रा दलित, आज हाम्रा आदिवासी सम्पूर्ण जसले यो देशमा न्याय खोजिरहेछन्, जसले यो देशमा मुक्ति खोजिरहेछन्, उनीहरूको लागि केही नबोल्ने। आज एउटा हस्पिटलमा जाँदाखेरि जनताहरूले जुन शास्ति भोग्नु परेको छ, अपरेसनको लागि वर्षौँ कुर्ने भएको छ। आज बिमा भनेर 2000 रुपियाँ 300को बेडलाई 2000 काट्ने, एउटा गरिब जनताले अस्पतालमा कहिले पनि उपचार नपाउने, कहिले पनि अपरेसन गर्न नपाउने। प्राइभेट सेक्टरमा जाँदाखेरि आज जनता एउटा 1000 रुपियाँ दिनको नकमाउने जनतालाई 2-4 लाखको अपरेसन कहाँ गर्न सक्छ? त्यो जनताको लागि बोलिदिने कोही भएन। आज यो देशका उद्यमी, व्यापारी जति पनि हाम्रो ऊ छन्, उनीहरू ऋणले यति साह्रो ग्रसित छन् कि आज उनीहरूका लागि सरकारले कहिल्यै सोचेन यो देशमा केही गर्छु भनेर, यो देशमा रोजगारी सिर्जना गर्छु भनेर, यो देशमा विदेश जान्न, म यो देशमा बसेर केही गर्छु, म पसिना बगाउँछु भन्नेलाई आज केही गर्न सकेन। आज हाम्रो देशमा एक महिनामा 1 लाख युवा, वर्षमा 8 लाख युवा यो एयरपोर्टबाट, 3-4 लाख युवा नाकाबाट विदेश सिधा आज यो सरकारले उनीहरूलाई कहिले पनि देखेन। आज गरिबका आँसुहरू कहिले पनि पुस्नतिर अगाडि बढेन। आज जुन भनौँ न नेपालमा व्यापारी जो मारवाडीहरू जो नेपाली नेपालका नेतालाई घुस खुवाएर, नेपालका ठुलाबडा कर्मचारीलाई घुस खुवाएर उनीहरूकै ठेकापट्टा, उनीहरूकै सबै कुराहरू दिने यस्तो अवस्था भएको छ। आज हाम्रो देशमा होइन सहकारी लघुवित्तबाट कति पीडित छन्, त्यो पीडितहरूले न्याय पाएका छैनन्, उनीहरूका न्यायका लागि आवाज बोलिदिने कोही छैन। आज यो देशमा सुरक्षाकर्मीकै लागि होइन, आज हजुरहरूकै लागि हामीले न्याय पाउनुपर्छ। जुन 22,000 तलब दिएर 32,000 एसपी पुक्ता दिएर एउटा 16 वर्ष अवकाश पनि नदिएर आज भूपो सुरक्षाकर्मीको कार्यक्रम थियो, त्यो कार्यक्रममा हामी पनि थियौँ। सबै भूपोहरूलाई कि त चौकीदारी गर्न बाध्य हुनुहुन्छ, कोही खाडी मुलुक जान बाध्य हुनुहुन्छ, कोही देश छोडेर विदेश जान बाध्य हुनुहुन्छ। हजुरहरूलाई यो बाध्यता नहोस्। सुरक्षाकर्मी, सफाइकर्मी, यसैदेखि स्वास्थ्यकर्मीहरू यो देशमा जुन दर्दनाक अवस्थाबाट गुज्रिरहेका छन्, डाक्टर, पाइलट, इन्जिनियर सबैजना यो देशमा भविष्य नदेखेर विदेश जान बाध्य छन्। यो देशका पत्रकार जो 24 घन्टा काम गर्दा गर्दा पनि आफ्नो ज्यान दाउमा लागेर आज यो देशका लागि आवाज उठाउँदा पनि उनीहरूका लागि बोलिदिने कोही छैन। आज नेताहरूले हामीलाई डाक्टरभित्र पनि यो पार्टी र त्यो पार्टी भनेर लडाए, वकिलभित्र पनि यो पार्टी र त्यो पार्टीभित्र भनेर लडाए, आज विद्यार्थी भनेर, नेवी सङ्घ भनेर, अन्डा सबै भनेर आज लडाइरहेछन्। आज पत्रकारहरूलाई कोहीलाई प्रेस युनियन, कोहीलाई प्रेस चौतारी, कोहीलाई के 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 भनेर लडाइरहेछन्। यो देशमा काङ्ग्रेसका मान्छेहरू भेटिए, यो देशमा एमालेका मान्छेहरू भेटिए, यो देशमा माओवादी, रासपा लगायत राप्रपा लगायतका मान्छे भेटिए, तर यो देशमा नेपाली भेटिएनन्, यो देशमा नेपाली डाक्टर भेटिएनन्, यो देशमा नेपाली वकिल भेटिएनन्, यो देशमा नेपाली कर्मचारी भेटिएनन्। कर्मचारी युनियन भनेर दुनियाँभरि पार्टीको भरण पोषण गर्दा ठिक्क भयो, तर यो देशमा अनेकौं सम्भावना हुँदा हुँदै पनि त्यो देशका सम्भावना देखिएनन्। आज यो देशमा विदेशमा रहने नेपालीहरूलाई जुन रहरले कोही पनि गएको होइन, हरेक दिन 15 लास आइरहेछ, हरेक दिन 21 जनाले आत्महत्या गरिरहेछन्, यो कसैले पनि देखेनन्। यो देशमा आज हरेक दिन 10 जना किसानले आत्महत्या गर्छ, त्यो कसैले देखेनन्। यो देख्नु पर्यो, केपीहरूले देख्न पर्यो। हामी जन्मेदेखि यिनीहरू नै छन्, अहिलेसम्म यिनीहरू नै छन्। हाम्रो देश संसारकै धनी देश, संसारकै गुरु राष्ट्र, संसारकै एउटा राम्रो देश, सुन्दर देश भनेर चिनेको हाम्रो वीर गोर्खालीलाई आज कायर गोर्खाली बनाए, आज आत्मनिर्भर हामी नेपालीलाई आज परनिर्भर बनाए।
आज देशमा रोजगारी दे भनेर हामी आज माइतीघरमा आएर होइन एउटा कुलमानलाई न्याय दे, बक्यौदा रकम तिर्न भन्, एउटा 80 रुपियाँ तिर्न नसकेर बिजुली काटिदिन्छ विद्युत प्राधिकरणले। तर आज 22 अरब रुपियाँ होइन अनि हाम्रो रकम छुट्टिदिन तिमीहरूलाई कसले अधिकार दियो? तिमीहरूलाई होइन, तिमीहरू पनि हिजो हामी जस्तै जनताको लागि अगाडि बढाउँछु, अगाडि बढाउँछु, अगाडि बढाउँछु भनेर जति पनि अगाडि बढ्नुभयो, कहीँ अगाडि बढाएको? आज गाँजा, लोकल रक्सी, साल र खानेलाई सदुपयोग गरेर नेपालको पानी बेचेर हरेक नेपालीलाई हामीले आत्मनिर्भर बनाउँछौँ, हरेक नेपालीलाई हामीले करोडपति बनाउन सक्छौँ, हरेक गाउँमा हामीले 3-4 रोजगार सिर्जना गर्न सक्छौँ भनेर हिँड्दै गर्दा आज हाम्रो हेमराज थापा, बब्लु गुप्ता, विजय कडेल, मदन बुढा, हेमराज भाइ लगायतका भाइहरूलाई लगेर अहिले जुन थुनिएको छ यो नेपाल सरकार, सम्पूर्ण प्रहरी प्रशासन, गृह मन्त्रालयपछि प्रति खेद व्यक्त गर्न चाहन्छौँ र तत्काल रिहाई गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज हामी हजारजना छौँ भनेर, थोरै छौँ भनेर हजुरलाई लाग्यो होला यिनीहरूले केही गर्दैनन्, तर याद रहोस्, बङ्गलादेशको क्रान्ति पनि 2-3 जनाबाट सुरुवात भएको थियो, श्रीलङ्काको क्रान्ति पनि 2-4 जनाबाट सुरुवात भएको थियो, अफगानिस्तानको क्रान्ति हमला गर्न नपरोस्, हामीलाई लड्न बाध्य नपारियोस्। हामी यो देशका लागि खुन दिन तयार छौँ, मर्न तयार छौँ, पऱ्यो भने मार्न पनि तयार छौँ, हो कि होइन? आजको यो आन्दोलनमा मैले सम्पूर्णलाई रोकिएको छैन। सुरुवात भएको यो आन्दोलन जति पनि यो देशलाई माया गर्ने किसानहरू अगाडि बढुन्, किसानले मल पाउन्, इन्डियाको तरकारीको फलफुल बन्द होस्, नेपालमा आत्मनिर्भर अभियान चलाउन सकौँ भनेर जति पनि हुनुहुन्छ यो आन्दोलनमा आइदिनु होला। देशैभरिबाट किसान विद्रोह, किसान आन्दोलन घोषणा गर्दै आउन अनुरोध गर्न चाहन्छु। आज यो देशमा 15-16 हजार 20 हजार कमाउन गाह्रो भएर बिहान दिनभरि काम गरेर साँझ घर खेत चलाउने, भान्सा चलाउने आज हाम्रा मजदुरहरू, आज हाम्रा श्रमिकहरू, आज हाम्रा जति पनि इमान्दार कर्मचारी, इमान्दार वकिल, इमान्दार जति पनि व्यक्तित्व हुनुहुन्छ, हजुरहरू सबैको हालत खराब छ। हजुरहरू सबैलाई कर्मचारीहरू, श्रमिकहरू, मजदुरहरू, यो आन्दोलन हजुरहरूको लागि बनेको आन्दोलन हो। हामी हजुरहरूको लागि बोल्न आएको हो, हजुरहरूको लागि लड्न आएको, हजुरहरूको लागि ज्यान दिन आएको, हजुरहरूको लागि हिरासत सहन आएको। त्यही भएर सम्पूर्ण मजदुरहरू, सम्पूर्ण श्रमिकहरू, सम्पूर्ण इमान्दार कर्मचारी, वकिल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैलाई यो आन्दोलनमा एकबद्धता प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज पनि सहकारी पीडितहरू, आज पनि लघुवित्त पीडितहरू, आज पनि ब्याङ्कका पीडितहरू, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि सहकारी पीडित हुनुहुन्छ, जति पनि लघुवित्त पीडित हुनुहुन्छ, हामी टुक्रा टुक्रा भएर लडेर केही हुँदैन। यो देशमा एकीकृत विद्रोह चाहिएको छ, हो कि होइन? जसरी काङ्ग्रेस र एमाले यो देश बिगार्नका लागि, भ्रष्टाचार गर्नका लागि मिलेर सरकार बनेका छन्, त्यसै गरेर हामी सम्पूर्ण नेपालीहरू, युवाहरू एकजुट हुन जरुरी छ। त्यही भएर यो आन्दोलन भनेको सहकारी पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको वित्तीय पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको नव उद्यमी, नव व्यापारीहरू, उद्योगीहरू जो ब्याङ्कको ऋणले देशले कर्जा दिन्छन् नदिएर आज पीडित हुनुहुन्छ, हजुरहरूको आन्दोलन हो। हजुरहरू पनि पीडामा हुनुहुन्छ। यो आन्दोलनमा साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यति मात्र नभएर आज ट्रक व्यवसायीहरू, आज बस व्यवसायीहरू, आज ट्याक्सी व्यवसायीहरू, आज भन्न निर्माण व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरू यो देश धराशायी हुँदै गएको छ। यो देश हिजोभन्दा आज, आजभन्दा भोलि खाली हुँदै गएको छ। गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिने क्रममा छ। आज हाम्रो हरेक महिना 1 लाखजनाले विदेश गयो भने यो देशमा हामी युवा कति बाँकी छौँ, कति बचेका छौँ, कति दिन चल्ला यो देश, यो देशको भविष्य के होला? अन्तिम पुस्ता हो बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायत होइन सम्पूर्ण यो देशका लागि जो जसले केही गर्छु भनेर आउनु भएको छ, तपाईँहरू यो आन्दोलनमा एकबद्धता जनाउनु होला। दुर्गा प्रसाई दाई हजुर कहाँ हुनुहुन्छ? तपाईँहरू सबैजना यो देशले एउटा विद्रोह खोजेको छ, यो देशले बङ्गलादेशभन्दा ठुलो क्रान्ति खोजेको छ, यो देशले श्रीलङ्काभन्दा ठुलो क्रान्ति खोजेको छ। यदि तपाईँहरू अहिले जुट्न सक्नु भएन, अहिले उठ्न सक्नु भएन भने होइन यो देशमा 84सम्म युवा नै रहन्नन्। 84मा नि तपाईँ हामी लड्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी एकजुट भएर आउँछन् र पुनः यस्तै हुनेछ, केही हुँदैन। 10-12 जना सांसद भएर बालेनले पार्टी खोलेर त्यसमा 10 जना सांसद भएर फेरि घन्टीमा फेरि 10 जना भएर फेरि अर्को दुर्गाको पार्टी खोलेर केही हुँदैन। यदि यो देश साँच्चीकै बनाउने हो भने अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि ठुलो अवसर हो। यो देश बनाउन केही पनि गाह्रो छैन। यही देशमा भएका स्रोत जल, जङ्गल, जमिन, जडीबुटी सदुपयोग गरेर एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सक्छौँ, यो देश बनाउन सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा हरेक नेपालीलाई हामीले निःशुल्क दिन सक्छौँ। यो देशमा सरकार मरेको छ, हामी सरकारलाई हार्दिक श्रद्धाञ्जली भन्दै केपी ओली दाह संस्कार गर्दै अब देशमा नयाँ विद्रोह, नयाँ आह्वान गर्न चाहन्छौँ। एउटा सुनौलो मौका छ नेताहरूलाई लखेट्ने, यो एउटा सुनौलो मौका छ भ्रष्टाचारलाई लखेट्ने, एउटा सुनौलो मौका छ यो देशमा विद्रोह गरेर नेपालीहरू एकजुट भएर यो देश हाम्रो हो, बनाउने हामीले हो, बचाउने हामीले हो भनेर संसारमा सबभन्दा धेरै युवा भएको देश दुबई छोडिदिनुहोस्, कतार छोडिदिनुहोस्, अमेरिका छोडिदिनुहोस्, अस्ट्रेलिया छोडिदिनुहोस्, कोरिया छोडिदिनुहोस्, जापान छोडिदिनुहोस्, एकचोटि आफ्नो मातृभूमि सबै देश बनाइयो, नेपाल मेरो हो, मैले बनाउन सक्छु भनेर 1 करोड भन्दा युवा बेचेर, युवाको पसिना बेचेर एक दिनमा 15 जनाको तपाईँको विदेशबाट फुल पछि खुन ल्याएर होइन लास ल्याएर यो देशको रेमिटान्स तपाईँहरूले पठाएको पैसामाथि, तपाईँहरूले पठाएको जुन सामानमाथि, तपाईँहरूले गरेको यो देशप्रतिको मायामाथि यिनीहरूले गद्दारी गरिरहेछन्, यिनीहरूले भ्रष्टाचार गरिरहेछन्। यिनीहरूले हजुरहरूको सपनाहरूलाई, हजुरहरूको घर परिवारहरूलाई, हजुरहरूको मातृभूमिलाई, नेपाल आमा भनेको हामीले आमा हुन्, आमामाथि बलात्कार गरेका छन् यिनीहरूले। नेपालमा प्रधानमन्त्री देशको पिता जस्तो हुनुपर्छ, आफ्ना सबैले आफ्नो सोच्नुपर्छ, तर यिनीहरूले आफ्ना नजिकका दचिउरीहरू, आफ्ना नजिकका भन्न आफ्ना भरोटेहरूलाई मात्र पोस्ने काम, उनीहरूलाई मात्र पाल्ने काम, तर आम साधारण जनतालाई होइन हरेकतिरबाट फसाउने काम, हरेकतिरबाट गिराउने काम गरेका छन्। आज राष्ट्रिय परिचय पत्र विदेशीको इसारामा ल्याएर नेपालीहरूको डाटा बेचेर हाम्रो एउटा परिचय पत्र हुने, हामीलाई कतिवटा परिचय पत्रहरू चाहिने होइन र नागरिकता, प्यान कार्ड, रासन कार्ड, दुनियाँ कार्ड बनाएर जनतालाई दुःख दिने काम गरेको छ। यसको विरुद्धमा जनता जुट्न जरुरी छ। त्यति मात्र नभएर यिनीहरूले आज आएर ओरेर यो देशका भ्रष्टाचारको छानबिन गर्नु होइन, भ्रष्टाचारीहरूलाई जोगाउने काम गरेका छन् र कुलमान जस्तो व्यक्तिलाई दुःख दिने काम, सन्दीप जस्तो मान्छेलाई दुःख दिने काम, महावीर पुन जस्तो मान्छेलाई दुःख दिने काम गरेका छन्। त्यही भएर जति पनि पढे लेखेका बुद्धिजीवी हुनुहुन्छ, डाक्टर वर्ग, इन्जिनियर वर्ग, वकिल वर्ग होइन, सम्पूर्ण न्यायाधीश, सम्पूर्ण कर्म सचिवहरू सबैलाई चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, अहिलेका सुरक्षाकर्मी र भूपू सुरक्षाकर्मी जतिजना पनि हुनुहुन्छ, हजुरहरूले यो देशलाई माया गरेको, यो देशलाई हजुरहरूले बचाएर राखेको, यो देशको सिमानामा हजुरहरू खटिएको, तर यही देशमा हजुरहरूले हिजो होइन आफ्नो ज्यान दिएर, आफ्नो ज्यान गुमाएर यो देश बचाएको, तर यी गद्दारहरूले होइन यो देश बेच्दैछन्। महाकाली बेचे, गण्डकी बेचे, कोशी बेचे, युवा बेचे, युवती बेचे, यहाँका डाक्टर बेचे, वकिल बेचे, इन्जिनियर बेचे, युवा भन्न खाडीमा बेचे, कोही नसुन्ला इन्डियामा बेचे। अब हामी सबै मिलेर यिनीहरूलाई बेचौँ, हो कि होइन? हो। अब यिनीहरूलाई बेच्न जरुरी छ, यिनीहरूलाई देशबाट निकाल्न जरुरी छ। यो देश भनेको संसारको सबभन्दा माथिको देश हो, सगरमाथाको देश हो, पशुपतिनाथको देश हो, किराँतेश्वरको देश हो, बुद्धको देश हो, गरिब छैन। आज हाम्रो वीर गोर्खालीलाई लाचार गोर्खाली बनाए यिनीहरूले। हामी जुट्न नसक्नु, हामी उठ्न नसक्नु हाम्रो मुख्य खराबी हो, हाम्रो मुख्य समस्या हो। अब हामी जुट्नुपर्छ, अब हामी उठ्नुपर्छ देशैभरिबाट। आज झापाको कागरभित्तादेखि दार्चुलाको अपी हिमालसम्म, कालापानी लिपुलेखसम्म हरेक नेपालीको खुन तात्नुपर्छ, जुनुन निस्किनुपर्छ, यो देशमा विद्रोह गर्नुपर्छ, एकचोटि नेतालाई लखेट्नुपर्छ। मौका आएको छ, यो फेरि आउँदैन होइन, फेरि आउँदैन। त्यही भएर सम्पूर्ण पत्रकारहरूलाई, सम्पूर्ण सुरक्षाकर्मीहरूलाई, सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई, सम्पूर्ण बुद्धिजीवी वर्ग, सम्पूर्ण भन्न पीडितहरू, कृषकहरू, श्रमिकहरू होइन, यो हरेक कुराबाट उत्पीडित वर्गहरूलाई एकपटक पार्टीको झन्डा छोडेर देशको झन्डा बोकेर यो विद्रोहमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सम्पूर्ण नेताहरूलाई कि तिमीहरू भ्रष्टाचार छोडिदेऊ कि देश छोडिदेऊ, देश हामी कि देश बना कि देश बनाउन दे, हामी यो देश बनाउन सक्छौँ, यो देश बचाउन सक्छौँ। हामी संसारको कोही भन्दा कमी छैनौँ। हजुरबाले मेरो देश बनाउँदैन, मैले हजुरबासित आश गर्नु एकदम दुःखको कुरा हो। सम्पूर्ण विद्यार्थी सङ्गठन, सम्पूर्ण यो किसान सङ्गठन, सम्पूर्ण मजदुर सङ्गठन, सम्पूर्ण यातायात व्यवसाय सङ्गठन, सम्पूर्ण देशभित्र रहेका यो देशलाई बचाउनुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने जति पनि हुनुहुन्छ, एउटा सुन्दर मौका छ। साँच्चीकै किसानका लागि लड्ने, साँच्चीकै मजदुरका लागि लड्ने, साँच्चीकै सुरक्षाकर्मीका लागि लड्ने, साँच्चीकै यो देशको माटोका लागि लड्ने, साँच्चीकै मातृभूमिका लागि लड्ने, यो लड्ने मौकामा हामी योद्धा हौँ। हामी लड्न तयार छौँ, मर्न तयार छौँ, मार्न तयार छौँ। जय राष्ट्र, जय स्वाभिमान। धन्यवाद।
प्रहरीले धेरै ठुलो दमन गरेको छ कि हामीमाथि होइन। हामी आन्दोलनमा थियौँ होइन। हामीले चाहिँ केही होइन, राज्यले गरेको जुन राज्यले 52 अर्ब रुपियाँ जुन राज्यले चाहिँ व्यापारीहरूबाट लिनुपर्ने 52 अर्ब रुपियाँ चाहिँ हामीले त्यो बक्यौदा रकम चाहिँ विद्युत प्राधिकरणलाई दिनुपर्छ भन्दै गर्दा पुलिसले चाहिँ हामीमाथि दमन गरेर यसरी हान्नुभयो कि लात्तीले हान्नुभयो होइन।
एकैजनालाई 7-8 जनाले हान्यो।
मेरो यहाँ खुट्टो अहिले यहाँ पुरै सुनिएको छ होइन।
यो प्रहरी दमन चाहिँ निन्दनीय छ।
अनि मेरो यहाँ हेर्नुहोस् आँखामा घाउ लागेको छ।
अनि एकदमै गाह्रो परिस्थिति बनायो, कुटी कुटी हाम्रो साथीहरूलाई लखेटेर अहिले लिइसक्नु भएको छ, पुरै मुक्कै मुक्काले हान्नु भएको छ। त्यो कतिको जायज हो, कानुनले हान्न भन्छ या भन्दैन होइन? हामी एउटा स्वतन्त्र रूपमा सडकमा आएर हाम्रा निष्पक्ष मागहरू मागिरहँदा राज्यमाथि यति हामीले राज्यले हामीमाथि यति ठुलो दमन गर्यो, प्रहरीले यति माथि हामी ज्याजती गर्यो। हामीले त केवल 22 अर्ब बक्यौदा रकम राज्यलाई तिर्नुपर्ने, व्यापारीले तिर्नुपर्ने राज्यलाई रकम तिर भन्दै गर्दा उनीहरूले हामीमाथि यति ठुलो अपमान गर्नुभएको छ, यसरी लाठी प्रहार गर्नुभएको छ, बुट प्रहार गर्नुभएको छ, हामीलाई ज्यान लिने उद्देश्यले उनीहरूले हामीमाथि प्रहार गर्नुभएको छ। यो एकदमै दण्डनीय छ, यो एकदमै निर्दनीय छ, यो एकदमै अमानवीय छ। यहीका विरुद्धमा आम नेपाली जनताले अब बुझ्न आवश्यक छ। हेर्नुहोस्, यो राज्य सत्ताले हामीमाथि प्रहरी परिचालन गरेर हामीलाई सहज तरिकाले पनि नियन्त्रणमा लिन सकिन्थ्यो, तर सहज तरिकाले नियन्त्रणमा नलिएर बल बस्ती बल प्रयोग गरेर हामीलाई नियन्त्रणमा लिएका छ। हाम्रो साथीमाथि मुक्का प्रहार भएको छ, हाम्रो साथीको टाउकोबाट रगत बगिसकिरहेको छ। मेरो यो खुट्टा सम्भवतः अहिले चेक गराउनुपर्छ, यो खुट्टा टेक्न भइरहेको छैन, यहाँ घामेर यो घाउ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो परिस्थिति, यस्तो ज्यादती गर्दा पनि यो राज्यले के हेरेर बसेको छ? यो देशको गृहमन्त्रीलाई हामी भन्न चाहन्छौँ, तपाईँले प्रशासनलाई दिएको निर्देशन यही हो, कोही आन्दोलनकारी सडकमा अधिकारको लडाइँ माग्दै गर्दा राज्यलाई तिर्नुपर्ने व्यापारीले जुन 22 अर्ब रुपियाँ नतिर्यो, तिर्दैन त्यो तिर भनेर हामी सडकमा आइरहँदा हामीमाथि लट्ठी प्रहार गर भनेर दिएको निर्देशन यही हो। रमेश लेखकज्यूलाई हामी भन्न चाहन्छौँ, तपाईँ गृहमन्त्री भइरहँदा तपाईँले दिएको निर्देशन यही हो। तपाईँको प्रहरीलाई, प्रहरी हाम्रो साथी भन्छन्, प्रहरीले हामीमाथि गरेको ज्यादती तपाईँकै मिडियाले, तपाईँकै क्यामेराले खिच्नुभएको छ, पछि तपाईँ हाल्नुहुन्छ। तर यो दण्डनी, यो अति हो, यो अतिवाद हो। अब जनताहरू सडकमा आउन आवश्यक छ। यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश देश रहने छैन। यो देश भनेको सामन्तीहरूले, दलालहरूले, यो देशका नरम, यो देशका तानाशाहीहरूले यो देश जसरी अहिले लुटिरहेका छन् त्यसरी नै यो देश लुट्नेछन्। अब साथीहरूले हामीले आह्वान गरेका छौँ, यो भनेको अति गरिसक्यो, अब साथीहरू सडकमा आउनुहोस्। आज बङ्गलादेश त्यत्तिकै बङ्गलादेश भएको होइन, युवा जागेर आज बङ्गलादेशको सरकारलाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन्। युवालाई कम नसोच्नु होला। युवा जाग्यो भने नेपालको यो पुलिस प्रशासन, यो नेपालको आर्मीले पनि रोक्न सक्दैन। आज बङ्गलादेशमा, आज अफगानिस्तानमा रोक्न सकेको छैन।
तपाईँले पनि नेपाललाई बङ्गलादेश बनाउन खोज्नु
होइन, हामीले भनेका छौँ, यो देशका तानाशाहीहरूले, यो देशका बालुवाटार र सिंहदरबार बस्नेहरूले गरिब जनताका छोरालाई आज दैनिक रूपमा विदेशीले बाध्य बनायो। आज यहाँ सिटामल पाइँदैन, एउटा जुम्ला हुम्लाको मान्छे नुन नपाएर मरिरहेको यो परिस्थितिमा त्यो हुनुहुन्न। यो देशका 3 करोड जनताले समान अधिकार पाउनुपर्छ। यो देशका 3 करोड एउटा गरिब जनताले बिजुलीको कर नतिर्दा, 1000 रुपियाँ कर नतिर्दा लाइन काट्छ। एउटा यो देशका व्यापारीहरूले, यो देशका दलाल पार्टीका व्यापारीहरूले तपाईँको 22 अर्ब के अरे कर नतिर्दा पनि उनीहरूलाई छुट दिएका विरुद्धमा हामीले आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन कुनै व्यक्ति विशेष, कुनै पार्टी विशेष आन्दोलन होइन। हामीले आम जनताले पनि कि त त्यो 22 अर्ब तिराउनु पर्छ, यदि तिराउनु भएन भने जनताले पनि भोलिदेखि कर नतिर, विद्युतको रकम नतिर भनेर हामी आह्वान गर्न माइतीघरमा आइरहँदा माइतीघरमा पुलिस प्रशासनको ज्यादती तपाईँहरूले देखिसक्नुभयो। मार्ने उद्देश्यले हामीमाथि एट्याक गर्यो, मार्ने उद्देश्यले बुटले हानेको छ, लट्ठीले हानेको छ, हातले हानेको छ, केले हान्न पाउँछ? हामीलाई संविधान थाहा छैन, कानुन हामीलाई थाहा छैन। हान्नुहोस्, हामी मर्न तयार हो। हेर्नुहोस्, अपमानको मृत्यु सहनुभन्दा, अपमानको मृत्यु सहनुभन्दा सम्मानको मृत्युलाई हामी स्वीकार्न तयार छौँ। हामी युवाहरू अपमानको मृत्यु हामी मरिरहेका छौँ हामी नेपालीहरू, तर सम्मानजनक यो राज्यले गोलीमा, छातीमा गोली ठोक्छ भने हामी सहन तयार छौँ। आउनुहोस्, हामी आम युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हाम्रा साथीहरूलाई अहिले भर्खरै गिरफ्तार गरिसकेका छ। हाम्रा साथीहरूलाई लखेटी लखेटी करिब 3-4 किलोमिटर पर गएर लखेटी लखेटी प्रहरीले दमन गरिरहेको छ। हामी त पुलिससँगको लडाइँ होइन, हामी प्रहरीसँगको लडाइँ होइन। हामीले त यो राज्यमा आज त्यो एक प्रहरी सिपाही दाईको पनि घरमा बिजुली नजल्दाखेरि के अरे बकैदार बिजुलीको बिल नतिर्दाखेरि बत्ती काटिन्छ, एउटा प्रहरी दाईको पनि काटिन्छ। त्यसका निमित्त यो देशका व्यापारीको काटिन्न, त्यो व्यापारीहरूको काटिनुपर्छ, त्यो व्यापारीको कि त विद्युत काटिनुपर्छ। होइन, 2000 तपाईँको 18 सालदेखि अहिलेसम्म यो देशका विद्युत बालले व्यापारीहरूले बिल नतिर्दाखेरि, रकम नतिर्दाखेरि उनीहरूलाई यो राज्य सरकारले छुट दिन मिल्छ, यो राज्य सरकारले छुट दिन मिल्छ भनेर हामी सडकमा आइरहँदाखेरि यो प्रहरीको दमन हाम्रा लागि स्वीकार्य हुन्छ? यो स्वीकार्य हुन्न। तपाईँ पनि देशको चौथो अङ्ग पत्रकार साथीहरू, तपाईँ पनि लेख्नुहोस् तपाईँका मिडियामा, तपाईँ पनि बताउनुहोस् तपाईँका मिडियाहरूबाट, यो ज्यादती सहन योग्य छ? पुलिसले यो ज्यादती गर्न मिल्छ? यो हाम्रा साथीहरू करिब करिब हाम्रा 10 जना साथीहरू अहिले गिरफ्तार भइसकेका छन्।
तपाईँका कतिजना साथीहरू गिरफ्तार गर्नु?
एक दर्जन करिब करिब साथीहरू गिरफ्तार हुनुभएको।
अब हामी फेरि सुरु गर्नेछौँ।
प्रहरीले चाहिँ होइन यो गुन्डागर्दी शैलीमा चाहिँ जुन यो दमन गरेको छ हाम्रो शान्तिपूर्ण आन्दोलनमा, योभन्दा अगाडि केपी ओलीको नेतृत्वमा यो सरकार हुँदाखेरि चाहिँ यी प्रहरीहरू होइन कि यी गुन्डाहरूलाई चाहिँ भर्ती गरेको रहेछ। आज त्यो गुन्डाहरूले आफ्नो शैलीहरू चाहिँ यहाँनिर देखाएका छन् क्या। हाम्रो साथीहरू हामीले चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि यसरी लखाटी लखाटी कुटी कुटी मुक्का हानी हानिकन लाठी चार्ज गरी गरिकन यसरी अभद्र व्यवहार देखाएर चाहिँ यो तरिकाले चाहिँ गिरफ्तार गर्नु गलत हो। यी प्रहरीहरूलाई कारबाही हुन्छ कि हुँदैन? यो प्रहरीहरूलाई पनि कारबाही हुनैपर्छ, किनभने जबसम्म हाम्रो साथीहरू बिना शर्त रिहाई हुँदैनन् तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ।